नमस्ते सबैलाई।
नमस्ते सबैलाई, साहित्यिक साङ्गीतिक अभिवादन। आज म फेसबुकबाट साभार गरेको मेरै मैले नै रचेको एउटा गजल वाचन गर्छु। सबैले सेयर गरिदिनु होला। केही गल्तीहरू त्रुटिहरू भएपछि कमेन्टमा लेखिदिनु होला, म सच्याउन कोसिस गर्नेछु। त्यही आशा राखेको छु मैले। कि त वार कि त पार बनाइदे सरकार, कि त वार कि त पार बनाइदे सरकार, नत्र भने जिउने आधार बनाइदे सरकार। कि त वार कि त पार बनाइदे सरकार, नत्र भने जिउने आधार बनाइदे सरकार। धनीको लागि मात्र यो सृष्टि रचेको होस् भने, धनीको लागि मात्र यो सृष्टि रचेको होस् भने, गरिबका लागि थुन्ने कारागार बनाइदे सरकार, गरिबलाई थुन्ने कारागार बनाइदे सरकार, नत्र भने जिउने आधार बनाइदे सरकार। इलेक्ट्रोनिक गाडीको कल्पना पछि गरौँला, इलेक्ट्रोनिक गाडीको कल्पना पछि गरौँला, गाउँ सडक बिजुली तार बनाइदे सरकार, गाउँ सडक बिजुली तार बनाइदे सरकार, नत्र भने जिउने आधार बनाइदे सरकार। नेतालाई भोट दिँदा चक्र मेटिसक्यो हातको, नेतालाई भोट दिँदा चक्र मेटिसक्यो हातको, देशमा स्थिरताको सरकार बनाइदे सरकार, देशमा स्थिरताको सरकार बनाइदे सरकार, नत्र भने जिउने आधार बनाइदे सरकार। त्यही हो सबै कुरा मुगाले सानी फुच्चीको आधारित। उसको कपडाको अवस्था देखेर, उसको अवस्था देखेर मैले सानो एउटा टुक्का मात्रै रचेको केही अंश म अहिले तपाईँहरूलाई सुनाउँछु। म भन्दैछु जङ्गली युगका कुरा, थिएन डाँडा खोला चुचुरा, पूर्ण थिएन सपना सबैका अधुरा, युग बदलियो मान्छे बदलियो परिवेश बदलियो, संस्कार बदलियो भेष बदलियो, समाज अनि देश बदलियो। नयाँ नयाँ कुराको आविष्कार भयो, विज्ञान र विकासको चमत्कार भयो, यहाँ के छैन सब थोक बनेको छ, यहाँ के छैन सब थोक बनेको छ, मङ्गल ग्रहमा बस्ने सोख बनेको छ, संसार जित्ने भोग बनेको छ, कसैसँग नहार्ने रोग बनेको छ। तर मेरो शरीर छोप्ने एक बित्ताको टालो बनेको छैन, तर मेरो शरीर छोप्ने एक बित्ताको टालो बनेको छैन, जिन्दगी सजाउने सपनाको जालो बनेको छैन, चिसोले कठाङ्ग्रिएका मेरा हात खुट्टा र काँपेको मुटुले मेरै सपना बिर्साइदिएको छ, मेरै सपना बिर्साइदिएको छ। मेरो सपनाको कुनै रात बनेको छैन, पेट भरिने कुनै भात बनेको छैन, बाँच्ने कुनै साथ बनेको छैन, बोल्ने कुनै भात बनेको छैन। तर म यो देशमा रहन्छु, तर म यो देशमा रहन्छु, सबै पीडा दुःख सहन्छु, बरु शरीर नाङ्गो होस् यो देश बनोस्, बरु शरीर नाङ्गो होस् यो देश बनोस्, राजनीतिक परिवेश बनोस्, माओवादी एमाले काङ्ग्रेस बनोस्, बरु मेरो शरीर नाङ्गो होस् यो देश बनोस्, राजनीतिक परिवेश बनोस्, एमाले माओवादी काङ्ग्रेस बनोस्, मलाई नेपाली चेली नबनोस्, मलाई नेपाली चेली नबनोस्। हस्। फेरि पनि साङ्गीतिक अभिवादन छ।
ल मामा
अहिले उहाँले मन पराएको चाहिँ म गीत गाउँछु, रामदी पुल तरने बित्तिकै सुनेर साथ दिनुहोला। रामदी पुल
ठिक छ,
तरने बित्तिकै बाँचे भेट
हाँस्न हाँस्न फेरि।
मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
धन्यवाद मामा। हजुरहरूलाई यो गीत कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई मन परेन भन्यो भने कमेन्ट मार्फत हामीलाई सल्लाह सुझावहरू दिन नभुल्नुहोला। धन्यवाद।
मन परे सेयर गरिदिनुहोस्, लाइक,